गाइजहरू, यो चाहिँ नौनी पग्लिसकेको छ हैन। म चाहिँ नौनीबाट घिउ बनाउँदैछु। यसो हेर्दै गर्नु होला, लास्टसम्म नै तपाईँलाई म देखाउन चाहन्छु है, सिक्दै गर्नु। यसरी फत्किरहेको छ है त। यो नौनी पक्लिसकेपछि चाहिँ यसरी फत्किन्छ, हेर्नु है त। तपाईँको उमाल्दै जाँदै गर्दा चाहिँ यो पन्यालो हुँदै जान्छ है त। नौनी पातलो हुँदै जान्छ, पातलो हुँदै जान्छ तपाईँको। अनि माथि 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 सेतो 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 दाग आउन थाल्छ, त्यो तपाईँको बिलौनीमा जान्छ यिनीहरू चाहिँ। हेर्दै गर्नु होला है, लाग्न सक्छ। बेला बेला चाहिँ यसरी चलाइरहनु पर्ने हुन्छ। हेरी मेरो चाहिँ यो सानो भाँडा छ, त्यो हुँदाले गर्दा तपाईँको 1.5 लिटर जति हालेको छु मैले यतिमा चाहिँ। यहाँ चाहिँ अलिक गाह्रो हुने सम्भावना बढी हुन्छ। भाँडा सकेसम्म ठुलोमा प्रयोग गर्नु होला, अलि ठुलोमा जे होस् तल भुइँमा लाग्न सक्छ, चलाइरहनु पर्ने हुन्छ। केही समय पकाइसके पछाडि चाहिँ अलिअलि पहेँलो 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 हुन थाल्छ होइन। अनि तपाईँको माथि माथि त्यो पाप्राहरू बढ्न थाल्छ, यो चाहिँ बिलाउनीमा जान्छ यो पाप्राहरू चाहिँ होइन। अनि अब एकछिन हेर्दै गर्नु होला, पाक्दैछ। केही समय पकाइसकेपछि चाहिँ तपाईँको यो बिलाउनी पहेँलो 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 हुँदै जान्छ र अनि यो नौनी पातलो हुँदै जान्छ। अब तपाईँको यो बिलाउनी चाहिँ अहिले त अलि पाकिसकेको छैन, यो सेतै छ। अलि रातो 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 हुन थालेपछि चाहिँ तपाईँले ग्यास बन्द गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले ग्यासलाई अलिकता घटाउनु पर्ने हुन्छ, किनकि तपाईँको डढ्ने सम्भावना बढी हुन्छ र उम्लेर जान्छ यो सबै नौनी जति। यत्तिको भइसकेपछि चाहिँ हामीले चलाउन छोड्नु पर्ने हुन्छ एकछिन। हेर्दै जानु होला है, अन्तिमसम्म भिडियो हेर्दै जानु होला। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अहिले चाहिँ मैले ग्यास सानो बनाइसकेको छु। अब फिज आउन थाल्छ। ए नौनी पातलो भइसकेको छ, हेर्नु त, ए पातलो भइसकेको छ। पातलो भइसकेपछि अब यो बिलाउनी अलिक सेतसेतै छ अहिले चाहिँ। अब एकछिनपछि तपाईँको यो बिलाउनी रातो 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 हुन थालेपछि चाहिँ हामीले ग्यास निभाउनु पर्ने हुन्छ, नत्र डढ्न जान्छ। हेरेँ ल, हेर्नुहोस् त, पातलो भइसकेको छ, कुनै पन्यालो भइसकेको छ। यो पन्यालो भइसकेपछि बिलाउनी चाहिँ अलिकता केही रातो भयो हुने बित्तिकै हामीले ग्यास मार्नुपर्ने हुन्छ, नत्र तपाईँको यो घिउ डढ्न सक्ने सम्भावना बढी हुन्छ। मैले ग्यास सानो बनाइसकेको छु है अहिले चाहिँ। घिउ बन्ने बेला चाहिँ तपाईँको यसरी फिजहरू आउन थाल्छ, फिजहरू फुट्दै जान्छ र फिज तपाईँको यो घेरामा चाहिँ तपाईँको पुरै छुट्टिएर फिज बिचमा आएपछि चाहिँ तपाईँको घिउ पाक्छ है यो नौनी। यसरी उम्लिरहन्छ है। यो चाहिँ लास्टमा पाक्ने बेला चाहिँ यसरी तपाईँको यो फिज हुसुस्स आइरहन्छ। यसलाई चाहिँ हामीले जसरी चाँडै चलाउनु पर्ने हुन्छ। यस्तो फिज आइरहन्छ, यो हुसुस्स माथि आइरहन्छ। यो चाहिँ पाक्ने समयमा चाहिँ बिलाउनी रातो रातो भइसक्यो है गाइज। अब चाहिँ यो मार्दै हुन्छ ग्यास। ए तपाईँको बिलाउनी रातो रातो भइसकेको छ, हेर्नु त। ए अब ग्यास मार्दै हुन्छ यो, नत्र हुसुस्स आइरहन्छ फेरि। फाइनल्ली गाइज घिउ पाक्यो है त। ल यति भएपछि घिउ पाक्यो। ल मैले ग्यास निभाइसकेँ है गाइज। ल ओके,